नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents Digital Speech Nepal Season 3। Title sponsor Namaskar Electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवा सभा।
म चाहन्छु यस्तो नेपाल जहाँ चन्द्र सूर्य ध्वजा जस्तै देशको गौरव सधैँ टटकारिरहोस्, जहाँ हामी सबै नेपालीले एकै स्वरमा भनौँ, यो नै हो मेरो नेपाल, म गर्व छु यो नेपालमा। यो नै हो मेरो नेपाल, म गर्व छु यो नेपालमा। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, गुरुवर्ग, हाम्रो बाल मस्तिष्कलाई सूक्ष्म विश्लेषण गरी निष्पक्ष एवं यथार्थ निर्णयका लागि न्यायसभामा रहनुभएका निर्णायक मण्डल, मेरा प्रतिस्पर्धी र प्रतिस्पर्धी मित्रहरू एवं मलाई नागरिक चासो युट्युब च्यानलबाट हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म इमाडोल ललितपुरमा स्थित श्री गम्भीर समुद्र सेतु माध्यमिक विद्यालयमा कक्षा 11 मा अध्ययनरत मिलन खड्काको स्वीकार्नुहोस् न्यानो अभिवादन। सर्वप्रथम त म यस डिजिटल स्पेस नेपाल अन्तर्गत अर्थात् अनलाइन वक्तृत्व कला प्रतियोगिताको आयोजक नागरिक चासोप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। आजको यस वक्तृत्व कला प्रतियोगितामा म चाहन्छु यस्तो नेपाल शीर्षकमा आफ्नो धारणा व्यक्त गर्न पाउँदा म अत्यन्तै हर्षित भएको छु। म चाहन्छु यस्तो नेपाल भन्नाले के बुझिन्छ त? यस शीर्षकले हाम्रो देश नेपाललाई हामीले भविष्यमा कस्तो बनाउन चाहन्छौँ भन्ने इच्छा, आशा र लक्ष्य व्यक्त गर्छ। यसमा राष्ट्रको प्रगति, उन्नति, शिक्षा, स्वास्थ्य, शान्ति, समानता, सद्भाव र भ्रष्टाचार मुक्त समाजको कल्पना गरिन्छ। अर्थात् यो शीर्षकले आदर्श नेपालको चित्रण गर्छ, जहाँ हामी सबै नेपालीले स्वतन्त्र रूपमा र सम्मानसहित बाँच्न पाउँछौँ। यसै गरी यति मात्रै नभएर नेपाल विश्वको सानो सगरमाथाको देश, संसारका शान्तिका अग्रदूत गौतम बुद्धको देश, आदर्श नारी सीता र भृकुटीको देश, सगरमाथा विजय गर्ने तेन्जिङ र पासाङको देश, शासकीय दासताबाट उन्मुक्तिका लागि लड्ने गङ्गालाल, शुक्रराज, धर्मभक्त र दशरथ चन्द जस्ता वीर शहीदहरूको देश तथा साहसी बालक कमल नेपालीको देश हो। प्रकृतिको क्रीडाभूमि, ऋषिमुनिहरूको तपोभूमि मेरो नेपाल हिमालदेखि तराईसम्म र मेचीदेखि कालीसम्म फैलिएको छ। तर सभापति महोदय, के नेपाल आदर्श नेपाल बनेको छ र अहिले? पक्कै पनि छैन। यो हामी नेपालीको लागि दुःखद कुरा हो। वर्तमान नेपाली समाजमा हेर्ने हो भने अझै पनि बालबालिकाहरूले उचित र गुणस्तर शिक्षा पाइरहेका छैनन्। त्यसकारणले म यस्तो नेपाल चाहन्छु जहाँ हरेक बालबालिका गाउँको होस् या सहरको होस्, उसले उचित र राम्रो शिक्षा पाओस्। यसै गरी सार्वजनिक विद्यालय र निजी विद्यालय बिचको गुणस्तरको खाडल मेटियोस्। शिक्षा केवल प्रमाणपत्रको लागि मात्र नभई नैतिकता, सृजनात्मक, रचनात्मक र समालोचनात्मक चिन्तनको विकासको लागि होस्। सैद्धान्तिक विद्यालय भन्दा पनि व्यवहारिक विद्यालय जोड दिइयोस्। विद्यार्थीले पढेका कुरा घोकेर कपीमा लेखेर ऊ उत्तीर्ण हुने भन्दा पनि उसले आफ्नो जीवनमा पढेका कुरा उतारेको आधारमा उसलाई उत्तीर्ण गरियोस्। साथसाथै प्रविधि र वैज्ञानिक सोच सबै विद्यालयमा उपलब्ध होस्। फलस्वरूप युवा विद्यार्थीले उचित शिक्षा, रोजगार र जीवनको लागि बाह्रपछि अन्य मुलुक ताक्नु नपरोस्। उसमा स्वयं नै म आफ्नै देशमा बसेर केही गर्छु भन्ने सोचको विकास होस्। सभापति महोदय, ग्रामीण क्षेत्रको लगभग लगभग 70% जना जनता बसोबास गर्छन्, तर त्यहाँ स्वास्थ्यकर्मी, स्वास्थ्य सुविधा, औषधि तथा उपकरणको अभाव छ। WHO द्वारा सिफारिस गरिएको स्वास्थ्यकर्मी सङ्ख्याप्रति 10,000 जनासँग तुलना गर्दा पनि ग्रामीण क्षेत्र निकै पछि परेको छ। यसरी हेर्दा नेपालको ग्रामीण क्षेत्र र सहरी क्षेत्रमा पनि महँगो कारणले स्वास्थ्य सुविधाको अवस्था निकै दयनीय छ। त्यस कारणले म यस्तो आदर्श नेपाल चाहन्छु जहाँ गर्भवती महिलाले अस्पताल जानको लागि डोका, डोली वा बाकसको भरमा बोकेर लानु नपरोस्। हरेक क्षेत्रमा स्वास्थ्य चौकी र स्वास्थ्यको व्यवस्था होस्। सभापति महोदय, व्यवस्था होस्। अझ भन्ने नै हो भने नेपालको सार्वजनिक क्षेत्रको भ्रष्टाचारको स्तर मापन गर्ने प्रमुख सूचकाङ्क करप्सन पर्सेप्सन इन्डेक्स CPI 2024 अनुसार नेपालले 100 मध्ये 34 अङ्क प्राप्त गरेको छ र 108 देश र क्षेत्रमध्ये 107औं स्थान प्राप्त गरेको छ। यसले नेपालको भ्रष्टाचारको अवस्था अझै पनि दर्दनाक रहेको देखाउँछ। त्यस कारणले म यस्तो आदर्श नेपाल चाहन्छु जहाँ भ्रष्टाचारको नामो निशानै नहोस्, अर्थात् भ्रष्टाचार 0% होस्। नातावाद, कृपावाद, फरियावाद र फरिष्ठवादको जरा उखेलियोस्। सुशासन र पारदर्शिताको पाठ सबैले सिकुन् र त्यसको व्यवहारमा उतारुन्।
यसै गरी बलात्कारीलाई कैदको सजाय दिने भन्दा पनि उसलाई सिधै फाँसी चढाइदिने व्यवस्था होस् अनि महिलाहरू पनि एक्लै हिँड्दा पनि सुरक्षित र स्वतन्त्र अनुभव गरून्। र यसै गरी सबै सामाजिक कुरीतिले नेपालबाट डाँडा काटुन् अनि फलस्वरूप पन्छी विलाप गर्दै चिरपिराउने छैन, स्वतन्त्रपूर्वक खुला आकाशमा पखेटा फिजाउनेछ, सारङ्गीको तार चुट्ने छैन, बाँसुरीको धुन रुने छैन, मादलको घिन्ताङ घिन्ताङ आवाज हाम्रो कान कानमा सुनिनेछ। सभापति महोदय, हाम्रो कान कानमा सुनियोस्। बम र बारुदको गोला बर्सेर कालो धुवा कहिले नउडोस् गगनमा, ज्वालामुखी विस्फोट नहोस् धरतीमा, धुमिल नहोस् संसार कहिले पनि। सभापति महोदय, अन्त्यमा म के भन्न चाहन्छु भने म यस्तो आदर्श नेपाल चाहन्छु जहाँ बालेन शाह, हर्क साम्पाङ, सन्दुक रुइत, महावीर पुन, रिनु दाहाल, सुमाना श्रेष्ठ जस्ता असल आदर्श र दूरदर्शी व्यक्तिहरूले नेपालीलाई यस्तो विकास गर्नेछन् कि जुन हामीले नेपालीले कल्पना समेत गरेका छैनौँ। महिलाहरूले पनि जानेर वा अन्जानमा वेश्यावृत्तिमा लाग्नु नपरोस्। समानता, श्रमशीलता, नैतिकता, न्यायशीलता, सेवा भावना र कर्मठता नेपालको अद्वितीय आदर्श होस्। नेपालबाट शान्तिको ज्वाला प्रज्वलित होस् र त्यसले विश्वलाई नै आलोकित तुल्याओस्। न्याय नपाए नेपाल जानु भन्ने उखान विश्वभरि नै फैलोस्। न्याय नपाए नेपाल जानु भन्ने उखान विश्वभरि नै फैलियोस्। हस्त, धन्यवाद।
नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents Digital Speech Nepal Season 3। Title sponsor Namaskar electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। स्यामसुङ कम्पनीको 3 जिल्ला भोजपुर, सङ्खुवासभा र तेह्रथुमका क्षेत्रीय वितरक। मोबाइल, टिभी, फ्रिज, वासिङ मेसिनका साथै स्यामसुङ र हेमस्टारका जुनसुकै सामान नागरिकताको भरमा 40% डाउन पेमेन्टमा बिना ब्याज किस्तामा पाइने एक मात्र ठाउँ नमस्कार इलेक्ट्रोनिक्स पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। हाम्रा सहयोगीहरू happy energy private limited, Naxal Kathmandu, Gufa Pokhari Yakthumba company, Chainpur 1 Sankhuwasabha, Sujan Rai, Sabha Pokhari 1 Sankhuwasabha.